दुईजना उस्तै उस्तै देखिया छ त हो।
त्यही त।
यदि मेरो गर्लफ्रेन्ड भएको म गर्लफ्रेन्डसँग आउँथेँ क्या स्वयम्भू घुम्न।
पर लाइनमा पो बस्दा बस्दै एकजना आफै ढल्यो के।
यो चाहिँ राँगाको सुकुटी हो, यहाँ बनाउँदैछु राँगाको सुकुटी म। हेलो हाई सबैजनालाई नमस्ते, सेवारो न्यू डे न्यू भ्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि मैले तपाईहरुमा आज खतरा अनि डेन्जर भ्लग त भनेर भन्न मिल्दैन, तर पनि रमाइलो रमाइलो एउटा भ्लग नै लिएर उपस्थित भएको छु। सबैले पुरा भिडियो हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला है। यस च्यानलमा भ्लग, मुकबाङ च्यालेन्जहरू तपाईले हेर्न पाउनुहुन्छ, रमाइलो रमाइलो भिडियोहरू नै तपाईले हेर्न पाउनुहुन्छ, त्यही भएर सब्सक्राइब गरिदिनु होला अनि अन्तिमसम्म हेरेर लाइक कमेन्ट पनि गरिदिनु होला। तपाईको कमेन्टहरू पढेर म रिप्लाई दिनेछु। र आज चाहिँ अब 3 पो बज्न लाग्यो होला, हामी स्वयम्भू निस्किँदैछौँ अनि यहाँ दाई सोल्टीहरू हुनुहुन्छ, उहाँहरूसँग आज म निस्किँदैछु र अब उहाँहरूलाई चाहिँ एकछिनमा म देखाउँछु, हेर्दै गर्नु होला है त। यता चाहिँ हाम्रो भीम दाई हुनुहुन्छ, एकदमै यो हिरो खतरा, ज्यानै हेर्दै खतरा हुनुहुन्छ उहाँ दाई। अनि तपाईँलाई पनि स्वागत छ मेरो भ्लगमा।
Thank you, thank you.
अनि यता हाम्रो सोल्टी,
हे नमस्ते सबैलाई,
उहाँ चाहिँ चेम्जोङ भ्लगको हुनुहुन्छ, खतरा युट्युबर।
मेरो च्यानलमा पनि भिजिट गर्नु होला सबैजना।
कहाँ कहाँ रिल्सहरूमा त देख्नु नै भयो होला उहाँलाई।
तिनजना गएको है।
अब हामी निस्किँदैछौँ
स्वयम्भू पुगेर भेटौँ गाइस, हामी खतरा रमाइलो गर्नेछ।
स्वयम्भू, खतरा रमाइलो त्यहाँ।
निकिसालाई भेट्नेछ।
ल हामी चाहिँ अब जाँदैछौँ स्वयम्भू। सोल्टी त यहाँ सिट नपुगेर उभ्न परेको छ, हेर्नु सोल्टी यता हेर्नु, उभ्नु पर्यो होइन, उभ्नु पर्यो नि होइन।
रमाइलो छ क्या रही पनि यार।
यता हाम्रो भीम दाई मास्क लगाएर पुरै। हामी चाहिँ अब पुगिसक्यौँ। यता दाइ र मेरो चाहिँ एउटै एउटै छ है कपडा। यहाँ सोल्टी मात्र आज मिलेन हौ,
केलमी र कुन अर्को नाइक
उहाँ सोल्टिनीसँग मिलाउने चक्करमा
सोल्टिनीसँग मिलाउने चक्करमा अरे उहाँ चाहिँ।
गाइस। तर यति तिनजनामा होइन सबभन्दा ह्यान्डसम चाहिँ सोल्टी
हाम्रोसँग मिलेन।
को तिनजनामा ह्यान्डसम को त यतिमा?
नै लाग्यो यार।
बिल्कुल म निर्विकल्प
निर्भीक रूपमा कमेन्ट गर्नु ल मुनि कमेन्ट सेक्सनमा
यता मास्क पनि खोल्नु पर्यो नि दाइले। अनि
मास्क नखोलौँ होइन ले, त्यसो के भन्छ,
तिनजनामा ह्यान्डसम को भन्नेमा मुनि कमेन्ट गर्नु पर्यो सबैजनाले।
तिनजना, ल तिनजनामा ह्यान्डसम को हो कमेन्ट गर्नु है।
मास्क लाउँदा त यस्तो छ।
खोलेपछि झन् ह्यान्डसम, सोल्टी पनि ह्यान्डसमै आयो हौ।
हो
ल
सही होला, दामी दामी गाइस। हामी चाहिँ अब स्वयम्भू आइपुगिसकेका छौँ होइन, यहाँ बौद्ध
यो होइन डेन्जर
स्तूपा अगाडि आइसकेको छौँ। अनि
अब हामी जानुपर्ने हुन्छ माथि,
यहाँ चाहिँ तर विशेष गरी अझै शनिबार आयो भने चाहिँ एकदमै प्याक क्या।
आज पनि भ्याएकै छ। अब छिर्नु पर्ने हुन्छ माथि।
छिर्नुपर्ने हुन्छ अब
सोल्टी चाहिँ पुरै अगाडि अगाडि छिर्दैछन्। अब यहाँ मार्केट यस्तो, तपाईँले यहाँ यस्तो राम्रो हरेक सामान 100 रुपियाँ, 100 रुपियाँ, हरेक सामान 100 रुपियाँ,
मास्क आए पनि तर भने भने गर्दा त गलिन्छ होइन, अनि रेकर्ड गरिराखेपछि
हरेक सामान 100 रुपियाँ।
तर एक सामान 100 रुपियाँ।
पानी नखाउँ होला। यहाँ चाहिँ पुरै बजार, के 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 किन्न पाउँछ है। सोल्टी तपाईँले गर्लफ्रेन्डलाई उता ब्याग नकिनिदिनु नि, यहाँ गर्लफ्रेन्डलाई ब्याग किनिदिनु न एउटा।
के गर्नु, गर्लफ्रेन्ड नै छैन सोल्टी। यत्रो काठमाडौँमा आएर कसम मलाई मा कसम साँच्ची भनेको यार गर्लफ्रेन्ड छैन यार होइन।
गर्लफ्रेन्ड फेरि गर्लफ्रेन्ड
यदि मेरो गर्लफ्रेन्ड बन्नुहुन्छ भने मेरो नम्बर चाहिँ डिस्क्रिप्सनमा छ होला।
सोल्टीले दियो है। यो गर्लफ्रेन्ड तपाईँको गर्लफ्रेन्डहरूलाई ब्याग किनिदिनु होला है।
यदि मेरो गर्लफ्रेन्ड भएको भए म गर्लफ्रेन्डसँग आउँथेँ क्या स्वयम्भू घुम्न।
अहिले यहाँ
अहिले गर्लफ्रेन्डले हेऱ्यो भने फेरि
होइन, रिसेन्टली कुरा हो होइन।
मलाई त गर्लफ्रेन्डै गर्ने रहेनछ।
यता गर्लफ्रेन्ड होइन त यता अनि।
हुन्छ।
यो रोज लगेर दिनु त गर्लफ्रेन्डमा। त्यो रोज
पक्षी पक्षीमा मात्रै
ल, यो चाहिँ गर्लफ्रेन्डलाई ठ्याक्कै दिने हुने रहेछ।
हामीले चाहिँ हेर्ने मात्रै हो।
जुम्रा कस्तो मजाले हेर्दैछौ, जुम्रा पर हेर्दैछ मजाले। हेर्नु त त्यहाँ जुम्रा हेर्दैछ।
उनीहरूको त्यो सिन चाहिँ खिच्न पाए नि हुने नि।
जुम्रा हेरेर गयो केटो। माथिदेखि यस्तो देखिन्छ है।
गर्मी क्या न,
दाइ उकालो चढ्दा चढ्दै टाउको दुखेर यहाँ पुरै दुख्या हो टाउको दाइ।
हिजो पर लाइनमा पो बस्दा बस्दै एकजना आफै ढल्यो के,
यता सोल्टीलाई चाहिँ कस्तो भइरहेछ अब?
गर्मी चाहिँ म पनि नसहने मान्छे हो क्या, तर अत्याधिक गर्मी छ यार। कसले भन्छ झापा मात्रै गर्मी छ भनेर, काठमाडौँमा पनि गर्मी छ क्या।
यता पनि गर्मी हो नि होइन?
यहाँ चाहिँ किन गर्मी भन्दा धेरै जनसङ्ख्या अनि धेरै चाप अनि धेरै घर भएर हावा नछिरेर गर्मी
हावा छिराउनु पर्यो अब, हावा छिर्ने गरी
छिराउनु पर्यो।
छिर्ने गरी अब दिने हो।
दिनु पर्यो। कुल्फी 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 छिर्ने गरी दिनु पर्यो। कुल्फी खाउँ, चिसो बनाऊ।
भन्दै हुनुहुन्छ होइन।
ल यता सोल्टी पनि भ्लग गर्दैछन्।
अनि स्वयम्भू एरिया, अब हामी स्वयम्भू भनेको त्यहाँ हो होइन।
सोल्टी पुरै चिलमा भ्लग गर्दैछन्।
गाइस त्यही हो, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
यता
मैले तर गर्मी अत्याधिक छ,
यो चाहिँ हामी पार्किङ एरियामा पुग्दैछौँ।
पसिना पसिना भएर पनि होला त्यति धेरै भ्लग बनाउने।
मोटरसाइकल पार्किङ माथि छ भनेर तपाईँले देखिराख्नु भएको छ। उफ पुरै
अनि यहाँ चाहिँ हाम्रो ठ्याक्कै केल्मी र नाइकको
हामी तर एउटै देखाएको छौँ नि हामी होइन?
नाइक होइन एमी
सकिन, तर हाम्रो
हामी दुईजनाको त पुरै ड्रेस मिलेर त
जुत्ता चाहिँ मिल्छ, अरू नमिले पनि मन मिल्छ, त्यो नै ठुलो कुरा हो।
गर्मी पुरै
अनि स्वयम्भू चाहिँ
गाह्रो
दुईजना उस्तै उस्तै देखा छ त हो
त्यही त।
ट्याक्कै। यो चाहिँ सिउडीको रुख यत्रो ठुलो रहेछ, हेर्नुहोस् त कस्तो ठुलो बोट भएको सिउडीको। अब हामी उकालो लाग्दैछौँ यहाँदेखि।
हे गाइस, नमस्ते एभ्रिवान, म चाहिँ चेम्जोङ भ्लग। अनि यहाँ हामी सोल्टी हुनुहुन्छ, यहाँनिर हाम्रो भीम चेम्जोङ दाजु हुनुहुन्छ। धेरैले त चिन्नु पनि हुन्छ होला उहाँलाई, नचिन्नेले पनि अब चिन्नुहुन्छ। धेरै पत्रकारिता गर्दै हिँड्नु भएको थियो योभन्दा अगाडि, अझै पनि उहाँ हुनुहुन्छ, निरन्तरता छ। त्यही पनि योभन्दा केही समय अगाडि चाहिँ एकदमै भनौँ न त्यो हुन्छ नि, के भन्छ त्यसलाई,
आदि इत्यादि।
योभन्दा 2-4 वर्ष अगाडि चाहिँ एकदमै धेरै जस मिडियातिर चाहिँ एकदमै छाउनु भएको आदरणीय दाइ भीम चेम्जोङ।
मिडिया सबैतिर छाउनु भएको मिडिया भाइ
अनि म यहाँ चेम्जोङ, अनि यहाँ योकपाङदेन होइन, के को ए आङथोपो, मिस्टेक भएछ गाइस।
एक पाङदेन
अनि म चाहिँ अहिले जितेन्द्र लिम्बूको च्यानलमा बोलिरहेको छु। अनि हामी चाहिँ तिनजनानिर आज स्वयम्भू,
ए त यो क्लिप पस्छ पस्दैन थाहा छैन।
बस्छ।
हामी स्वयम्भू आएको छौँ। अनि मलाई चाहिँ आज एकल काँटे बनाएका दाइ र सोल्टीले।
किन भन्दाखेरि
दुईजनाको पुरै ज्यान यता हेर्नुहोस् त, पुरै
रोज
भुँडी पनि उस्तै होइन, छाती पनि उस्तै,
को मोटो देखाएको छ भन्नु ल दुईजनामा।
अझै होइन फेस पनि उस्तै। के खाएर यति ह्यान्डसम हुनुभएको?
हामी दाजुभाइ हो नि, जुम्ला।
जुम्ले
के खाएर यति ह्यान्डसम हुन्छ हौ? सोल्टी केले मुख धुन्छ हौ?
म त खै सुन पानीले धुन्छु नि अलिअलि,
सुन पानीले मुख धुँदैमा ह्यान्डसम हुने भए त म जहिले धुन्थेँ गाइस, तर भइँदैन।
धुनुपर्छ सुन पानीले।
अनि हामी चाहिँ स्वयम्भूको अहिले अन्तिम स्टेजमा छौँ, टपमा। अहिले सेकेन्ड स्टेपदेखि माथि चढिसकेका थियौँ। अनि यहाँनिर चाहिँ हाम्रो सुन्दरीहरू हुनुहुन्छ, कति धेरै सुन्दरीहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ स्वयम्भूकै डनहरू छ, फेरि अर्को यहाँ डनहरू सेक्या स्वयम्भूको डनहरू हो क्या यिनीहरू, स्वयम्भूको डनहरू।
विदेशीहरू पनि आए, सोल्टाहरू पनि छन्। माथि डाँडामा घुम्यौँ, शीतल शीतल छ मौसम होइन यहाँ चाहिँ। अब हामी यता तल झर्नुपर्ने हुन्छ। दाइ र सोल्टी तल झरिसके, म पनि तल झर्दैछु। ल गर्मी गर्मी छ। अब फेरि दाइलाई यहाँ भिडियो गर्नु पर्यो, यहाँ दाइको भिडियो गर्छु फेरि।
यो छाता उडेको अगाडि
धेरै भ्लग चाहिँ गरिनँ मैले, किनभने भिडियो फोटोहरू पनि खिच्नु पर्यो यहाँबाट। त्यो भएर अब एकैछिन पछाडि तपाईँलाई देखाउँछौँ तल पुगेर होइन। ल हामी चाहिँ यहाँ फोटो खिचिरहेछौँ होइन, उहाँहरूसँग फोटो खिच्ने। हामी उहाँबाट पनि खिच्यौँ अनि उहाँसँग पनि मैले फोटो खिचेको छु, त्यो एकछिनमा राखिदिन्छु, हेर्नु होला। अनि के नाम भन्नु त?
थम्नेल एउटा यहाँ खिच्नु न सोल्टी यसरी।
मेरो विमल परियार हो। सबैले लाइक गरिदिनु होला, दाइलाई सब्सक्राइब पनि गरिदिनु होला, एकदम माया गरिदिनु होला होइन गाइजहरू।
अनि भाइ पनि पहिला चाहिँ युट्युबतिरै भिडियोहरू कन्टेन्ट बनाउँथ्यो रहेछ।
म पहिला युट्युब च्यानलमा पहिला भिडियो खिच्थेँ, अहिले चाहिँ यहाँ स्वयम्भूमा फोटो खिची खिची पार्छु गाइज।
अनि
अब
महिनाको 2 लाख कमाउनुहुन्छ यही फोटो,
कोही यहाँ भिडियो हेर्ने हुनुहुन्छ भने भाइ,
2 लाख चाहिँ नभनौँ न हौ।
2 लाख कमाउनुहुन्छ। अनि त्यहाँ सुन्नु न, यो क्यामेराको लेन्स तपाईँलाई थाहा छ कति पर्छ भनेर? थाहा छ भने मुनि कमेन्ट गर्नुहोस् होइन, थाहा छैन भने
अनि कोही मेरो सब्सक्राइबरहरू हुनुहुन्छ भने स्वयम्भूतिर तपाईँ खिच्न आउनुहुन्छ भने चाहिँ भाइकोमा खिच्नु होला, उहाँ भाइलाई चिनिराख्नुहोस्।
बब्बाल दामी
मलाई पनि चिनिरहनु म पनि हो है एउटा।
उहाँ पनि हो, दामी
म चाहिँ दाहरूको
एउटा थम्नेल,
खिचिदिनुहुन्छ।
खिचिदिने चाहिँ मै हो होइन।
हाम्रो खिचिदिनु भएको छ उहाँले, हामी चाहिँ उहाँबाट खिचेको छौँ आज फोटो।
एउटा
त्यो चाहिँ फोटोहरू एकछिनमा त्यहाँ हाल्छु म अलिअलि चाहिँ कस्तो खिच्यौँ भनेर होइन। अनि अब उहाँहरूले खिच्नुहुन्छ यता। तपाईँहरू कोही आउनुहुन्छ स्वयम्भू घुम्न भने चाहिँ उहाँहरूलाई यसो यता माथि बसिराख्नु भएको हुन्छ। अनि
कहाँ गयो फोटो?
यो भिडियो चाहिँ हाइलाइटमै आउनु पर्यो।
यो चाहिँ भाइरल हुनु पर्यो यो भिडियो चाहिँ।
यो भिडियो ट्रेन्डिङमा जान्छ, ट्रेन्डिङमा।
हेर्नुहोस् है फोटो।
ऊ फोटो म खतरा हिरो छु नि, निस्किरहेको छु नि। ल अब चाहिँ हामी निस्किसक्यौँ फोटोहरू खिचेर। अब यता दाइ चाहिँ जानुहुन्छ होइन, उहाँ नम्बर यही हो दाइ पठाएको हो, यही 6725 6725 नै छ
जानुहुन्छ तपाईँ हो? म प्लेनमा जाँदैछु है भाइ।
दाइ। अब भेट्दै गरौँ, प्लेनमा जाँदै हुनुहुन्छ उहाँ।
ल भोलि भेट्न पनि सकिन्छ है साथीहरू।
भेट्न पनि सकिन्छ फेरि। अब ल ल
भोलि गयो भने उता जाउँ न गौशालातिर। ल
ल अब
हामी चाहिँ स्वयम्भूको आइसकेको छौँ तल होइन।
यहाँ चुङ्गो चाहिँ बिरासमा भने चाहिँ फल्ना टोपिक
मेन्सिया तुमसे यता सोल्टी यहाँ।
ल
ल ल अब उहाँ चाहिँ अब बौद्ध जानुभयो, अब जानुभयो उहाँ चाहिँ। अब हामी चाहिँ यतादेखि गाडी चढ्नु पर्ने हुन्छ। फाइनल्ली चाहिँ हामी अघि नै रुम आइसकिसक्यौँ। अब रुम आएर चाहिँ म यता खानाहरू बनाउँदैछु होइन। मैले चाहिँ यहाँ पकाउँदैछु। यो चाहिँ राँगाको सुकुटी हो, यहाँ बनाउँदैछु राँगाको सुकुटी म। हेर्नुहोस् त, राँगाको सुकुटी है यो चाहिँ। यो राँगाको सुकुटी यहाँ पाक्दैछ। यता खाना पाकिसक्यो। किचनको मेरो ग्यासहरूको हालत यस्तै छ। यहाँनिर मैले दाल पकाइसकेँ। यो चाहिँ कस्तो दाल भने गेडागुडीको दाल हो, यो राजमाको दाल हो। यो बनाइसकेको छु मैले। यता अब पाक्दैछ। अनि सोल्टी उता हुनुहुन्छ, सोल्टी चाहिँ त्यहाँ लाइभ गर्नुभएको, लाइभै भएको छैन अरे क्या यहाँ। अघि अघिदेखि लाइभ गर्दै हुनुहुन्छ, त्यहाँ उहाँको फेसबुकमा लाइभ भएको छैन क्या। अब उहाँ बसिराख्नु भएको छ। अब म खाना बनाइरहेको छु। खाना बनाइसकेपछि अब हामी खान्छौँ, त्यस पछाडि चाहिँ हामी यहाँदेखि कार्यक्रम चलाउँछौँ। महालक्ष्मी अनलाइन टिभीमा कार्यक्रम आउँछ सम्झना सन्देश 9 बजेपछि 10 बजेसम्म। अब आज त हेर्न पाउनुहुन्न तपाईँहरूले, तर अरू कार्यक्रमहरू हेर्नु होला महालक्ष्मी अनलाइन टिभीमा सर्च गरेर फेसबुकमा।